Good evening. तपाईहरु सम्पूर्ण आराम कुशल हुनुहुन्छ होला भन्ने अपेक्षा छ। आजको क्लासमा हामीले एमबिएस थर्ड सेमेस्टरको अकाउन्ट अध्ययन गर्दैछौँ। अकाउन्टको एकदमै महत्त्वपूर्ण च्याप्टर इन्भेस्टमेन्ट डिसिजन या इन्भेस्टमेन्ट एनालाइसिस यो हामीले अध्ययन गर्दैछौँ। अब यो च्याप्टर अध्ययन गर्दै गर्दा हामीले चाहिँ अलिकति कुराहरू अघिल्लो क्लासमा छलफल गरिसकेको हुँदाखेरि त्यो कन्टेन्टमा आधारित रहेर गर्न सक्ने न्युमेरिकलहरू हामीले आजको क्लासमा गर्छौँ। अघिल्लो क्लासमा हामीले के गर्यौँ भने यसको लागि जे जति कुराहरू चाहिन्थ्यो भनेको अहिले एउटा हिसाब चाहिँ हामीले छलफल नै गरिसकेको छौँ। क्यास फ्लो आफ्टर ट्याक्स निकाल्ने सम्मको कुरामा को लागि एउटा चाहिँ हामीले हिसाब छलफल गरेको थियौँ र यो अनि हिसाब मात्रै छलफल नगरेर के अरे यसको लागि आवश्यक पर्ने फर्मुलाहरू त छँदै थियो र यो हिसाबको पनि गिभन इन्फर्मेसन पनि लगभग लगभग मोटामोटी हामीले लेखाइसकेको हो। अब आज फेरि यसलाई इनडेप्थ हामीले हिसाब गर्छौँ र हिसाब गर्न सुरु गर्ने क्वेसन नम्बर फर्स्टबाट है त। ल, क्वेसन नम्बर फर्स्टबाट हिसाब गर्न सुरु गर्ने र आजभन्दा पहिलेको हिसाब यो क्लास नलगेकोहरूले अनिवार्य रूपमा पहिलेको क्लासहरू लिनुहोला है। ल, पहिलेको क्लासहरू लिनुहोला। ल, एकदमै ध्यान दिएर सोलुसन सुरु गर्नुहोस्। सोलुसन अफ ल क्वेसन नम्बर 1। अब एट फर्स्टमा गिभन इन्फर्मेसन लेख्नुहोस्। गिभन इन्फर्मेसन लेख्नुहोस्। गिभन इन्फर्मेसनमा के के छ ल ध्यान दिनुहोस् है। यसमा अरे हिजो पनि हामीले व्यापक छलफल गऱ्यौँ है। मेरोमा केही देखिएको छैन भन्नुभयो मुनाजी। अब तपाईँकोमा केही देखिएन भने म कसो गरौँ? अब तपाईँकोमा केही देखिएन भने म के गरौँ? देखिनु पर्ने हो, किन देखिएन मुना साके हजुरको? ल ल देखिन पर्ने हो, के भयो? ल एकपटक चेक गर्नुहोस्। ल अब यहाँनिर के गर्ने भने सुरुमा अब हामीलाई के चाहिएको छ भने यो एउटा चाहिँ यो प्लान्ट स्किम यो इन्स्टल गर्दैछ 10 वर्षको लागि, जसको लागि लागत लाग्दो रहेछ 7 लाख। ल price of plant 7 lakhs for 10 years है। प्राइस अफ प्लान्ट ल लेख्न सुरु गर्नुहोस् है। प्राइस अफ प्लान्ट यसलाई इनिसियल कस्ट भन्दा पनि भयो रुपिस 7 लाख। पिरियड चाहिँ यो कति समयको लागि रहेछ भन्दा 10 वर्षको लागि। पिरियडलाई एनले जनाउने, एन चाहिँ 10 इयर्सको लागि रहेछ। यो कुरा मजाले बिस्तारै बिस्तारै जाउँ है। यसपछि यसको commissioning and arrangement of plant layout 2,30,000 लाग्थ्यो अरे। प्रक्रियागत खर्च, विभिन्न कट्याङ कुटुङ खर्च 2,30,000 लाग्थ्यो है। विभिन्न खर्च चाहिँ 2,30,000 लाग्यो। Arrangement cost rupees 2,30,000 लाग्यो। एडिसनल 1,20,000 चाहिँ रजिस्ट्रेसन चार्ज लाग्दो रहेछ। रुपिस 1,10,000 रजिस्ट्रेसन चार्ज लाग्यो। अब यसपछि अरू के के लागिरहेछ त? Estimated book salvage value of plant after 10 years is 50,000 and cash salvage value 80,000. Book salvage value after 10 years BSV equal to rupees 50,000 and अब cash salvage value CSV equal to rupees 80,000. र यहाँनिर प्रफिट भइरहेछ 30,000 है। यहाँनिर चाहिँ के भइरहेछ त? प्रफिट भइरहेछ 30,000। यो कुरा हामीलाई थाहा छ। Profit equal to rupees 30,000, 80,000 minus 50,000 गरेर। ल यति कुरा यो छलफल भएको विषय हो। र एउटा बोतल पानीलाई 20 रुपियाँमा बेच्छ अरे, एउटालाई 20,000 रुपियाँमा बेच्छ अनि 70,000वटा चाहिँ जम्मा जम्मी बोतलहरू बेच्छ अरे है। एउटालाई 20 रुपियाँमा बेच्ने र जम्मा जम्मी 70,000 बोतल चाहिँ पानीको बेच्ने भन्यो। ल अब चाहिँ selling price per unit, selling price per unit SPPU भन्छौँ, यो रहेछ रुपिस 20। अनि सेल्स युनिट कति रहेछ त? 70,000 युनिट्स। अनि अर्को चाहिँ cash operating expenses, registration charge 1,20,000 हो। ए रजिस्ट्रेसन चार्ज 1,20,000 हो, 1,20,000। ल अनि यहाँनिर अब क्यास अपरेटिङ एक्सपेन्सेस छ नि, यो चाहिँ note rupees 4/5 of sales, बिक्रीको 4/5 भाग भने 4/5 of the sales revenue भनेको अपरेटिङ क्यास एक्सपेन्सेस। 12% चाहिँ return on investment and tax rate is 40%। ल रिटर्न अन इन्भेस्टमेन्ट 12% रहेछ, त्यो भनेको कस्ट अफ क्यापिटल भयो। कस्ट अफ क्यापिटल के चाहिँ 12% रहेछ है। अनि ट्याक्स रेट 40%। ल यति गिभन इन्फर्मेसन हो। ल यतिसम्म तपाईँहरूमध्ये कसैलाई के समस्या छ? यो क्वेसनको गिभन इन्फर्मेसन लेखेको कुरामा तपाईँहरूमध्ये कसैलाई कुनै समस्या छ? ल भन्नु छ भने, छ कसैलाई भने फ्याट्ट भनिहाल्ने, त्यो ढिला नगर्ने। छ? छैन। ल अब छैन भने अब सोलुसनमा जाने, अब छैन भने सोलुसनमा जाने। सोलुसन नम्बर फर्स्ट, ल सोलुसन नम्बर फर्स्ट के भन्यो ल हेर्नुहोस् एमा। ल एमा चाहिँ के भनेको थियो त? इनिसियल क्यास आउटले निकाल्नुहोस् भन्यो। Initial cash outlay, calculation of initial cash outlay, ICO अर्थात् एनसिओ। ल यस क्यालकुलेसन गर्ने। अब यसको लागि सानो फर्मेट बनाउँदा हुन्छ। सानो फर्मेट भनेको एउटा पर्टिकुलर्स राख्ने र एउटा चाहिँ अमाउन्ट, बस त्यति, अरू यहाँ धेरै परेन। ल अब आइटम पनि यहाँनिर धेरै छैन, दुई तिनवटा आइटमहरू छन्, टोटल गर्नको लागि अलिकति चाहियो त्यति हो। ल हेर्नुहोस् है, अब के के छ ल हेर्नुहोस्। सुरुमा त्यो कस्ट हो कति हो? कस्ट अफ प्लान्ट, त्यो प्लान्ट किन्दाखेरि कति लागेको अरे? ल भन्नुहोस् भन्नुहोस्, किन्दा कति हो? किन्दा कति हो? 7 लाख हो, हो होइन, 7 लाख। त्यसपछि अब यहाँ लागेको के छ, एउटा चाहिँ रजिस्ट्रेसन चार्ज लाग्यो 1,20,000, कमिसनिङ एन्ड अर्को लाग्यो 2,30,000, रजिस्ट्रेसन र अर्को के के लाग्यो त, यो चाहिँ कमिसनिङ लाग्यो। अब चाहिँ कमिसनिङ एन्ड एरेन्जमेन्ट कस्ट र अर्को के अरे रजिस्ट्रेसन। अब यो 1,20,000, यो 2,30,000। अब यसपछिको क्यालकुलेसन हिजो हामीले निकालेर एन्सर पनि भनिसकेको हो। ल भन्नुहोस् कति आयो, कति आयो? 10,50,000। हिजो पनि निकालेको है, 10,50,000। यो सबै पैसा छ है, पैसा यो सबै बाहिर गएको। अब यो पैसा भनेको पुरै बाहिर गएको पैसा हो कि, यो पनि बाहिर तिरेको तिरेको तिरेको, क्यास आउटफ्लोलाई लेस गरिदिने, बाहिर गएको भन्ने बनाउने है त। यति कुरा यो थियो फर्स्टमा इनिसियल क्यास आउटले। यो कसैलाई समस्या छ जस्तो मलाई त लाग्दैन। के छ यसमा? कसैलाई समस्या छ? समस्या छ कसैलाई? अब बीमा जान्छौँ है हामी।
बीमा के छ ल हेर्नुहोस्, एस्टिमेटेड नेट क्यास इन्फ्लो भनेर क्यास इन्फ्लो चाहिँ कति हुँदो रहेछ भनेर सोध्यो। अब क्यास इन्फ्लोको लागि अब हामीले काम गर्ने, अब क्यास इन्फ्लोको लागि काम गर्ने। अब क्यास इन्फ्लोको काम गर्नु अगाडि हामीले डेप्रिसिएसन त निकाल्नु पर्यो हैन। अब मैले तपाईँलाई यो फर्मेट लेखाउँदा सुरुमा एनसिओ निकाल्नुहोस्, त्यसपछि डेप्रिसिएसन निकालेर अनि चाहिँ एनुअल क्यास फ्लो सिएफइटी निकाल्नुहोस् भनेको थिएँ। तपाईँहरूले फर्मेट पनि याद गर्नुभएको छ। अब याद गर्नुभएको छैन भने त बडो गाह्रो छ है। यस्तो थियो। अब स्ट्रेट लाइन यो डेप्रिसिएसनको मेथड के, डेप्रिसिएसनको मोड के हो कसो हो यहाँनिर भनेन भने स्ट्रेट लाइन मेथड होला भनेर मान्ने हो। जस्तो अब के अन्तर्गत हो भनेर त भनेको छैन, यहाँनिर कहीँ पनि एसएलएम भनेको छैन, म्याकर्स डिबिएम अर्को केही पनि नभनेपछि स्ट्रेट लाइन मेथड नै होला भनेर मान्ने। अनि मान्दै जाँदा हाम्रो चाहिँ खासमा त्यो वस्तुको ओरिजिनल भ्यालु कति भयो होला भन्नुहोस्, ओरिजिनल भ्यालु अफ प्लान्ट। ल यो तपाईँले मलाई भन्नुहोस् कति रुपियाँको खासमा यसको भ्यालु कति भयो होला, खासमा यो प्लान्टको ओरिजिनल भ्यालु कति भयो होला, जसलाई हामीले भीले जनाउन सक्छौँ 10,50,000 ओरिजिनल भ्यालु। अब यो किन भन्ने कुरा बुझ्ने, मैले हिजो पनि यही भने, यही बोर्डको इक्जाम्पल दिएको थिएँ। यो बोर्डलाई चाहिँ 5 लाख परेको थियो चाइनामा, चाइनाबाट नेपाल ल्याएर चाहिँ फेरि नेपालबाट यो अफिससम्म ल्याइ पुर्याउँदा र ल्याएर इन्स्टल गरेर यहाँ चाहिँ मैले लेख्न मिल्ने हुने बेलासम्म त्यो 5 लाखको कुरा 10,50,000 भयो भने अब खासमा बोर्ड कतिमा किनिस् भनेर तपाईँले मलाई सोद्धा मैले कति भन्ने, 5 लाख भन्ने कि 10,50,000 भन्ने? ल भन्नुहोस् फास्ट, कति भन्ने? 10,50,000 भन्ने हो। यो कुरा चाहिँ बुझ्ने र यो हो। अनि लास्टमा हामीले अब बुक सल्भेज भ्यालु कति थियो अरे, अब लास्टमा बुक सल्भेज भ्यालु भिएसबी कति हो, 50,000। ल अनि लाइफ कति थियो, 10 वर्ष जस्तो लाग्छ मलाई। अब एनुअल डेप्रिसिएसन हेरौँ, Annual depreciation under straight line method, यो चाहिँ मानेको हामीले। अब यसको लागि के हो त, खासमा कस्ट कति हो यसको, माइनस बुक सल्भेज भ्यालु भागा एन। खासमा कस्ट त 10,50,000 भयो, बुक सल्भेज भ्यालु 50,000, एन 10 भनेपछि त वार्षिक रूपमा 1 लाख डेप्रिसिएसन भएछ। वार्षिक रूपमा 1 लाख डेप्रिसिएसन। कसैलाई के समस्या छ? वार्षिक रूपमा 1 लाख रुपियाँ डेप्रिसिएसन भयो, कसैलाई के समस्या छ? छ समस्या? छैन। छैन भने अब हामीलाई चाहिएको के थियो त, अब नेट क्यास फ्लो कति हुन्छ भनेर चाहिँ चाहिएको हो। अब calculation of annual cash flow, ल calculation of annual cash flow हेर्नुहोस् है, एनुअल क्यास फ्लो निकाल्ने, Calculation of annual cash flow, annual cash flow निकाल्ने। एनुअल क्यास फ्लोको लागि फर्मेट तयार, फर्मेट तयार तपाईँको दिमागमा हुनुपर्छ साथीहरू। अब नै म त यादै गर्दैन भने त मैले के भनौँ तपाईँलाई, फेल हुनुहोस् भन्नुको विकल्प छैन मसँग, तर याद गर्छु मैले के के हो भनेपछि याद चाहिँ गर्नु पर्यो, याद त गर्नु पर्यो त, अरू त के छ र विकल्प है, विकल्पै केही छैन, कि याद गर्ने कि नगर्ने हो के रे। तपाईँहरू त याद गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ, त्यस्तै हो। ल पार्टिकुलर्स र अमाउन्ट, सुरुमा क्यास फ्लो कति हुने भन्दा अब हामीले त बिक्री कतिको भयो भनेर हेर्ने हो, सेल्स हेर्ने। सेल्स मैले थाहा पाए अनुसार यति बिक्री भएको हेर्नुहोस्, कति थाहा छ? अब मैले थाहा पाए अनुसार त कति पो भयो, तपाईँलाई के थाहा है? तपाईँले थाहा पाए अनुसार तपाईँले भन्नुहोस्। 70,000वटा युनिट बेचेको हो, सेल्स 70,000 युनिट्स बेचेको हो। एट the rate एउटालाई कतिमा बेचेको हो? एउटालाई कतिमा बेच्यो? 1 युनिट एसपिपियु कति हो? 20मा। भनेपछि 14 लाख रुपियाँको बिक्री हुँदो रहेछ। तपाईँहरूले गर्नुभएको है। अनि यसमा फर्मेट तपाईँलाई याद छ, लेस के थियो?
Less non cash expenses, yes, less non cash expenses, non cash expenses है। क्यास अपरेटिङ एक्सपेन्सेस मात्रै घटाउने है। क्यास अपरेटिङ एक्सपेन्सेस भनेपछि अपरेटिङ फिक्स, अपरेटिङमा भेराइबल फिक्स सबै भयो पर्यो कि यसमा भेराइबल फिक्स जुन चाहिँ सबै के हो त क्यासमा मात्रै। यो कति हुने भनेको थियो त सेल्सको 4/5 हुने भनेको थियो। अनि त्यसो भए सेल्स अहिले 14 लाख छ, इन्टु यसको 4/5 गर्दा कति हुँदो रहेछ? यो क्यास अपरेटिङ एक्सपेन्सेस कति भयो? कति भयो? 11,20,000 भयो। ल 11,20,000। ल अब यो घटाइसकेपछि हाम्रो कति आयो? Earning before interest and tax हो, अर्निङ बिफोर इन्ट्रेस्ट अब यहाँनिर इन्ट्रेस्टलाई पनि क्यास अपरेटिङ एक्सपेन्सेस भनेर मात्रै घटाएर डाइरेक्ट डेप्रिसिएसन एन्ड ट्याक्स भन्दा पनि हुन्छ, इबिडिटी भनेर है। ल direct earning before depreciation and tax EBDT सबै खर्च माथि नै घट्यो। यो घट्दा कति आयो आउँदो रहेछ? यो कति आयो? 14 लाखबाट 11,20,000 घट्दा 2,80,000 आयो, यति आयो। ल अब यति 2,80,000 आयो, यसमा कसैलाई के समस्या छ? ए 2,08,000 हो, के हो भन्नु त? 14मा 11 20 2 80। ल अब यसमा के गर्नु त? डेप्रिसिएसन घटाइदिनुहोस्, लेस एनुअल डेप्रिसिएसन 1 लाख 1,60,000 के आयो त? अर्निङ बिफोर ट्याक्स आयो। अब लेस ट्याक्स, ट्याक्स 40%। अब 1,80,000को 40% कति हुन्छ? 1,80,000को 40% भनेको 72 आयो। यो घटाउँदा अर्निङ आफ्टर ट्याक्स कति भयो? 1,08,000 यो भयो। अब अघि त डेप्रिसिएसन त्यसै घटाएको हामीले, अघि डेप्रिसिएसन छ नि त्यो त्यत्तिकै घटाएको। अब त्यो डेप्रिसिएसनलाई एड ब्याक गरिदिनु परेन त इएटीमा। डेप्रिसिएसन भनेको 1 लाख 2,08,000 चाहिँ हाम्रो के भयो त? के भयो? ए यो चाहिँ हाम्रो क्यास फ्लो आफ्टर ट्याक्स सिएफएटी यो क्यास फ्लो आफ्टर ट्याक्स छ नि। ल 2,08,000 क्यास फ्लो आफ्टर ट्याक्स, कसैलाई के समस्या छ भन्नुहोस्। 2,08,000 यो भएको कुरामा अरूलाई जेसुकै होस् तपाईँलाई छ कि नै भन्ने, अब अर्कोको टेन्सन लिने टाइम छैन। समस्या छ हजुरलाई? छ? छैन। ल यो छैन भने सक्यो, अब छैन भने यो चाहिँ भयो दोस्रो कुरा। अब estimated final year cash inflow भनेर अन्तिम वर्षमा चाहिँ कति हुँदो रहेछ त क्यास इन्फ्लो भनेर देखाउनु पर्यो अरे। त फाइनल इयर क्यास इन्फ्लो है, फाइनल इयर क्यास इन्फ्लो यो ए र बीको कुरा भयो। सीमा चाहिँ calculation of final year cash inflow M 808, M 808। तपाईँलाई मैले क्लासबाट रिमुभ गरिदिएँ है। ल अब यस्तो थियो कुरा, अनि यहाँनिर थियौँ हामी। यो के फाइनल इयर क्यास इन्फ्लो चाहियो। अब यसमा सुरुमा यो भनेको के हो भनेर तपाईँले बुझ्नुभएको छ। फाइनल इयर क्यास इन्फ्लो किन निकाल्नु परेको तपाईँलाई थाहा छ? भन्नुहोस्, तपाईँलाई छ कि छैन? इन्स्ट्यान्ट थाहा छ? सरस्वतीजी लामालाई छैन रहेछ। अरू हेलो के हेर्नुभएको छ? यस किन हो? किन एक घन्टा लाग्छ? प्यासिभ हो सब? नो नो, पुरै नो छ, पुरै नो छ। एक दुईटा यस छ र पुरै नो छ। हिजोको क्लासमा यो फाइनल इयर क्यास इन्फ्लोको बारेमा मैले 5 पटक जति क्लासमा भनेको थिएँ। अब ध्यान कहाँ दिनुहुन्छ तपाईँले? अब ध्यान दिनुहोस्। अब लास्ट टाइम मैले भन्छु अब यस भन्ने होइन, अब मेरो कुरा सुन्ने पहिला, उतिखेर नो र उतिखेर यस हुन्छ। अब यहाँनिर यदि अरूको वर्षको फाइनल इयर क्यास फ्लो निकाल्नु परेन, या चाहिँ क्यास इन्फ्लो भनेर छुट्टै यो फाइनल इयरको किन पर्यो भन्दा अन्तिम वर्षमा केही अतिरिक्त क्यासहरू आउन सक्छ, त्यो सम्भावित क्यास हुन्छ। जस्तो एउटा के हो त भन्दा, हेलो आशिषजी के कुरा हो, के हो त भन्दा एउटा विकल्प के थियो भने यदि पहिला वर्किङ क्यापिटल राखिएको थियो अनि लास्टमा चाहिँ वर्किङ क्यापिटल रिलिज भयो भने त्यो कुरा थपिन्थ्यो। रेगुलर क्यास फ्लो जति हो त्यसको अतिरिक्त त्यो वर्किङ क्यापिटल रिलिज पनि थपिन्थ्यो। अनि त्यो भयो, अहिले त क्वेसनमा त्यो कुरा छैन। अनि फेरि अर्को कुरा के हुन्थ्यो भने, अर्को के हुन्थ्यो, यदि हामीले चाहिँ अन्तिममा त्यो जुन वस्तु छ प्लान्ट त्यसलाई चाहिँ बेच्यौँ भने हामीले त कबाडी मूल्य भनेर केही पाउँथ्यौँ थोरै पैसा, हो त्यो पैसा पाएको हुन्छ नि कबाडी मूल्य के हो, त्यो कबाडी मूल्य पाएको हुन्छ नि, त्यो पैसा पनि आएको होइन त, जोड्नु परेन त है, अन्तिममा पाएको पैसा जोड्नु परेन त। सामान्य कुरा। अहिले 2,08,000 थियो नि, त्यो 2,08,000 त भयो भयो, त्यो 2,08,000 त छ, यसको अतिरिक्त केही केही जे जे आएको छ नि त्यो जोड्ने हो के। अब जोड्नुहोस् न, 2,08,000 भनेको के हो? सिएफएटी अन्डर स्टेप 3 भनेर चाहिँ मैले लेखाएको छु तपाईँले पहिला। अब यो स्टेप 3 भनेर यसरी लेख्न चाहिँ अब के पो भन्ने लाग्यो भने यसलाई ब्राकेटमा राखेर एनुअल सिएफएटी भने मैले। ल ठिक छ, यो 2,08,000 एनुअल क्यास फ्लो भनेर लेखेकोमा कसैलाई केही तनाव, पिर, दुःख, मर्का त्यस्तो त छैन, छ भने भनिहाल्नुहोस्, छैन? ल छैन। अब त्यसो भए अब हामीले चाहिँ अन्तिममा कति रुपियाँ पाएको हौँ अरे? क्यास सल्भेज भ्यालु कति हो? Cash salvage value end of year कति? 10 हो, दसौँ वर्षको अन्त्यमा हो। ल कति? 80,000 पाएको थियो, 80,000 पाएको थियो। यो पैसा गएको हो। अब हेर्नुहोस् है, ए सरी एनुअल क्यास फ्लो, यहाँ त पैसा सबै आम्दानीकै कुरा हो, आम्दानीकै कुरा हो है। यो not outflow, यो इन्फ्लो नै हो। 2,08,000 चाहिँ कमाइ हुन्थ्यो खुरु खुरु एक वर्षबाट दसौँ वर्षसम्म, तर अन्त्यमा गएर यो 80,000 थपियो, 2,08,000मा 80,000 थपिएको हो, त्यो कुरा भयो। अनि 2,08,000मा 80,000 थपिसकेपछि 50,000को कुरालाई 80,000मा बेच्दा 30,000 फाइदा भएको थियो। यो फाइदाको 40% त हामीले कर तिर्नुपर्छ, परेको परेन? 30,000को 40% भनेको 12,000 त हामीले ट्याक्स तिर्नु पर्यो हो, त्यो लेख्ने। अब less additional tax on profit, जुन प्रफिट 30,000 भनेर अगाडि लेखिसकेको छौँ, त्यो 30,000को 40%। यति हो यसको कुरा। र यति गर्दा अब कति आउँछ? ल यो गरेर भन्नुहोस् कति आउँछ?
कति आयो जोड्दा? 2,76,000। र अन्तिम वर्षको क्यास फ्लो फरक भयो क्या अरूको भन्दा, पहिला 2,08,000 थियो, लास्टमा 2,76,000 भयो। त्यो भएर फाइनल इयर सिएफएटी भनेको 2,76,000 आयो। ल यो कुरा तपाईँले बुझ्नु पर्यो है, यो कुरा हजुरले बुझ्नु पर्यो। अब यति बुझिसकेपछि समरी क्यास फ्लो त तपाईँले बनाउन आइहाल्छ नि। समरी क्यास फ्लो बनाउन आउने कि नआउने? समरी क्यास फ्लो नै बनाउनु किन नआउने हो र है? समरी क्यास फ्लो बनाउनु किन नआउने तपाईँलाई? त्यो आइहाल्छ, त्यो आइहाल्छ। ल समरी क्यास फ्लो भनेर मैले यसलाई नै कपी गरेर राखेँ। ल समरी क्यास फ्लो, समरी क्यास फ्लोमा हामीले कुन कुन इयरमा कस्तो कस्तो छ भनेर इयर पनि देखाएर काम गर्ने हो। यो अन्त यो अरू के चाहियो? इयर र क्यास फ्लो मात्रै देखाउने हो, अरू केही पनि चाहिएन। इयर र क्यास फ्लो मात्रै देखाउने हो, अरू केही चाहिएन है। इयर र क्यास फ्लो मात्रै देखाउने हो, अरू केही चाहिएन। रोक्नुहोस्, म यो मेटेर नै लेख्छु, तपाईँ नआत्तिनुहोस् है। यो समरी क्यास फ्लो कसरी देखाउने, फर्मेट चाहिँ यस्तै यस्तै हो बनाउने। यहाँनिर अब यो टोटलको लागि पनि केही चाहिएन, क्लोजिङ त गर्दा भयो। अब यहाँनिर के देखाउनु पर्यो भने समरी क्यास फ्लोमा एउटा देखाउनु पर्यो के चिज हो, डिटेल्स, इयर एन्ड डिटेल्स भनौँ, त्यसपछि अमाउन्ट, यति भयो, अरू केही पनि चाहिएन। ल इयर र डिटेल्स अमाउन्ट। ल अब यहाँनिर सुरुमा जिरो पिरियडमा पैसा कति लगानी भएको हो अरे? सुरुमा लगानी कति भएको हो मलाई कसले भन्नुहुन्छ? सुरुमा लगानी कति भएको भन्नुहोस् न, कति भएको सुरुमा लगानी? सुरुमा लगानी इनिसियल क्यास आउटले कति हो? अब फेरि 7 लाख भनेपछि त गाह्रो छ। 10,50,000 हो कि त्यो सुरुमा हाम्रो पैसा गएको 10,50,000। त्यसपछि 1 इयरदेखि कति वर्षसम्म कमायो यसले चाहिँ एउटै दरमा पैसा 1 to 9 इयर्ससम्म। यो एनसिओ हो डिटेलमा, यो सिएफएटी भनेको 1 इयरदेखि फर्स्ट इयरदेखि 9th इयरसम्म रेगुलर कमाएको पैसा कति हो? कति कमाएको थियो? 2,08,000। अब यो सुरुको त क्यास आउटफ्लो है। अनि लास्टमा फाइनल इयर क्यास फ्लो भनेर टेन्थ इयरमा चाहिँ final year cash flow, final year cash flow भनेर 2,76,000 कमाएको थियो। ल ल यही चाहिँ समरी क्यास फ्लो भनेको यही हो। अब यसमा कसैलाई केही समस्या भयो भने मैले बुझेन भन्दा हुन्छ, भन्नुहोस्। अब यहाँ चाहिँ केही नबुझेको छ भने, केही छ नबुझेको? ल छैन। ल अब यो चाहिँ हाम्रो यो यहाँनिरको यो फाइनल इयर क्यास इन्फ्लो र समरी पनि भयो। अब लास्टमा सोधेको छ नेट प्रेजेन्ट भ्यालु। अब नेट प्रेजेन्ट भ्यालु सोध्यो। अब नेट प्रेजेन्ट भ्यालु निकाल्ने, यसकै नेट प्रेजेन्ट भ्यालु निकालिदिने हो। अब यहाँनिर एउटा कुरा ध्यान दिने, यहाँनिर के ध्यान दिने भने नेट प्रेजेन्ट भ्यालु निकाल्दा पहिलो वर्षको एनसिओको लास्टमा घटाइदिए हुन्छ, त्यसमा अरू धेरै टेन्सन लिनु नै परेन। त अब यो 1 वर्षदेखि 9 वर्षसम्म त रेगुलर क्यास फ्लो छ, 1 वर्षदेखि 9 वर्षसम्म रेगुलर क्यास फ्लो छ, 2000 8000, 2000 8000, के अरे 2,08,000, 2,08,000, त्यसको प्रेजेन्ट भ्यालु 9 वर्षसम्मको लागिको प्रेजेन्ट भ्यालु र अन्तिम दसौँ वर्षको एउटा मात्रै 2,76,000को प्रेजेन्ट भ्यालु जोड्यो भने टोटल प्रेजेन्ट भ्यालु हुन्छ। त्यो टोटल प्रेजेन्ट भ्यालुबाट अहिलेको यो चाहिँ इन्भेस्टमेन्ट हटाइदियो भने के आउँछ त? नेट प्रेजेन्ट भ्यालु आउँछ। त्यो तपाईँले बुझ्ने। अब म यहाँनिर यसलाई यसरी गर्छु, तपाईँले नबुझेपछि फेरि गरौँ है त। अब अर्को के थियो? एबिसिडी को हो कि है, net present value NPV हामीलाई चाहियो। अब एनपिभी निकाल्दा यसो गर्ने, NPV equal to CFAT into PVIFA at the rate कति प्रतिशत अरे के यहाँनिर कति प्रतिशत थियो क्वेसनमा? तपाईँले लेखिसके पनि सक्नुभएको छ। के कति प्रतिशत हो? के कति? 12%, 12% के 12%। अनि एन कति? यो सिएफएटी भनेर यो 1देखि 9 वर्षसम्मको क्यास फ्लोको प्रेजेन्ट भ्यालुमा ल्याउँदा एन कति? 9 वर्षसम्मको लागि प्लस अनि यो फाइनल इयर क्यास फ्लो छ नि, final year cash flow, final year CFAT into यसको प्रेजेन्ट भ्यालुमा ल्याउँदा पिभिआइएफ मात्रै एट the rate 12% for 9 वर्ष। ल यो गरेपछि 1 वर्षदेखि 9 वर्षसम्मको क्यास फ्लो 2,08,000को पनि प्रेजेन्ट भ्यालु आयो, यो 2,76,000को पनि प्रेजेन्ट भ्यालु आयो। यसबाट माइनस एनसिओ गरिदिने, नेट क्यास आउटले गरिदिने कि त्यो पैसा घटाउने। ए यो त 10th year हो, यो not 9 है, यो त 10औँ वर्षको लागि हो। ल 10 यो गर्ने। अब यसपछि क्यास फ्लो भनेको 2,08,000 छ। यो पिभिआइएफए 12% फर 9मा कति हुन्छ भन्ने कुरा मैले तपाईँलाई 50 पटक जति गराएको छु, अब म भन्दैन। 1 minus 1 divided by 1.12 को पावर 9, 12 को पावर 9 डिभाइडेड बाई 0.12 गर्दा हुँदो रहेछ 5.3282। यो तपाईँले आफै लेख्ने, कसरी लेख्ने जानेर, अनि आएन के अरे यतिको यो लेख्न पाइन्छ, टेबल हेरेर लेखेको। फाइनल इयर क्यास फ्लो भनेको 2,76,000 इन्टु पिभिआइएफ 12% फर 10मा 1 भागा 1.12 को पावर 10 गर्दा यो हुँदो रहेछ 0.32197 19 माइनस एनसिओ भनेको 10,50,000। फेरि माइनस माइनस त्यो एनसिओ नेगेटिभमा छ भन्ने होइन, त्यो खासमा यहाँनिर गर्ने प्लस एनसिओ, प्लस एनसिओ गरेर त्यो 10,50,000लाई घटाउने हो, तर फेरि झुकिनुहुन्छ भनेर मैले माइनस लेखिदिएको छु है, त्यो पैसा घटाउने हो। ल अब यो जसलाई आएन नि यो 5.3 कहाँबाट आयो भन्नेहरूलाई मैले ग्रुपमा भिडियो पनि पठाइदिन्छु हेर्ने। अनि यो पठाउँदा पठाउँदै म त थाकिसकेँ। अनि हजुरले के गर्ने भने अर्को युट्युब नामको चिज छ त कता, युट्युब नामको चिज होला, युट्युब नामको चिजमा हजुरले के गर्ने त गएर हेर्ने। अब यसको म फेरि पनि भिडियो पठाइदिउँला, तर चाहिँ युट्युब नामको कुरामा हजुरले गएर हेर्नु पर्यो है। ल भिडियो हेर्ने, युट्युबमा अपलोड गरेको हाम्रो च्यानलमा भिडियो हेर्नुभयो भने अन्त टेबल भ्यालु कसरी क्यालकुलेसन गर्ने भनेर छ। यो कता छ है, यो त कता छ कता यो, ल है यो पिभिआइएफ एफइआइएफ पिभिआइएफए एफइआइएफए टेबल निकाल्ने चाहिँ आइडिया भनेर चाहिँ यो छ। ल यो तपाईँले जान्नु पर्यो है, यो हेर्ने हो सिक्ने हो। यो मैले तपाईँको क्लासमा कम्तीमा पनि धेरै पटक गरेँ, अब अरू धेरै बाँकी कुरा नगरौँ। ल अब यो गर्दा कति हुन्छ एक गर्नुहोस्, इन्टु 2,76,000 है माइनस 10,50,000 है प्लस 5.3282 इन्टु 2,08,000 गर्दा भयो 1,47,130 रुपियाँ, रुपियाँ 1,47,130 रुपियाँ 21 पैसा आयो। र अब चाहिँ यति आउनु पर्यो। अब यहाँनिर चाहिँ 2-4 रुपियाँ तलमाथि आयो भने टेन्सन नलिने। अब खासमा एक्योर एन्सर त यो होइन। अब यसको पछाडि यहाँनिर कति थियो, यसको पछाडि कति थियो, यो सबै गर्दा जे होस् 1,47,100 आउनु पर्यो। 110 आएछ कसैको, कसैको कति आयो। अब यहाँनिर 1,47,000 आउनु पर्यो, 1,47,100 चाहिँ आउनु पर्यो। ल यहाँनिर 1,47,138 आएको रहेछ, अब यहाँ 130 आयो, सही छ बात। तपाईँको 109 आयो, ठिक छ। ल जति आयो गर्नुहोस्। जस्तै यो 5.3282 मात्रै राख्ने भने 208,000 प्लस 2,76,000 इन्टु 3219 गर्दा माइनस 10,50,000 गर्दा आउँदो रहेछ 1,47,110। यो ट्याक्कै यहाँ लेखेको जति गर्दा अब जे होस् तपाईँको आउँछ। अब यो आइसक्यो भने भयो, सक्यो। नेट प्रेजेन्ट भ्यालु यस्तो रहेछ। अब यदि हाम्रो नेट प्रेजेन्ट भ्यालु पोजिटिभ छ भने हामीले यो प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्ने हो, नत्र नगर्ने। अब यो हिसाब गरेर त हाम्रो काम होइन, काम के हो? अब चाहिँ यो डिस्टिलेसन जुन वाटर डिस्टिलेसन स्किम छ यसमा चाहिँ लगानी गर्ने कि नै भनेर हामीले अध्ययन गरेको। अब हाम्रो नेट प्रेजेन्ट भ्यालु पोजिटिभ आयो नि, पोजिटिभ आयो भने हामीले लगानी गर्नु पर्यो है। ल लगानी गर्नु पर्यो। Since NPV of this project is positive, so company should investment. के थियो अरे हाम्रो वाटर डिस्टिलेसन के थियो, वाटर डिस्टिलेसन स्किम के थियो, ल त्यो लेख्नुहोस्। ल अब यसमा चाहिँ लगानी गर्ने भन्ने, ल यति कुरा। ल यसलाई चाहिँ हजुरले एक दुई पटक आफूले पनि हेर्ने, यो सामान्य कुरा हो। यो फेरि यो मैले अचम्म गरेँ भनेर अब म त बहादुर शाह नै हो भन्नु पर्दैन, सामान्य कुरा हो। ल अब अर्को क्वेसनमा जाने। यो थियो क्वेसन नम्बर फर्स्ट, यो क्वेसन नम्बर कति थियो त? फर्स्ट। ल अब नेक्स्ट क्वेसनमा जाँदा हुन्छ। कसैलाई समस्या छ भने सोध्नुहोस् है, समस्या छ भने त फेरि सोधिहाल्नु पर्यो, त ढिला गरेर त कामै छैन। समस्या छ भने त फेरि त्यसमा ढिला गर्ने, अनि मैले बुझेन भने त उतिखेरै समाधान त ठाउँको ठाउँ चाहियो। ल न्यारेसनको कुरामा नेट प्रेजेन्ट भ्यालु पोजिटिभ आएको कारणले कम्पनीले त्यो प्रोजेक्टमा लगानी गर्ने भन्ने। अरू केही छ? ल यसको अतिरिक्त अरू केही छ भने ल भन्नु पर्यो भगवानहरू। ल के छ भने भन्नुहोस्। ल केही छ यसको अतिरिक्त? यसको अतिरिक्त केही छ भने ल भन्नुहोस् त। छ? छैन। ल अब त्यसो भए नेक्स्ट क्वेसन, यो क्वेसन नम्बर 2 छ नि, यस्तो भन्यो, Workshop is trying to install a recently introduced machine that cost 4,50,000 by replacing an old machine भन्यो। पुरानो मेसिनलाई रिप्लेस गर्नको लागि 4,50,000 को एउटा नयाँ मेसिन चाहिँ इन्स्टल गर्न खोजिरहेछ। Recently introduced machine require layout expenses of 25,000. Layout expenses त्यति लाग्छ। Operation of new machine is expected to increase annual sales volume by 60% for 5 years, maintaining the present के हो यो present ratio of operating expenses on sales excluding depreciation. The detail of the old machine chosen for replacement are given below भनेर यस्तो कुरा दियो। यहाँनिर मुद्दा अलि फरक रहेछ, रिप्लेसमेन्ट प्रोजेक्टको रहेछ। रिप्लेसमेन्ट प्रोजेक्ट भनेको पुरानो आउट गर्ने नयाँ इन गर्ने, पुरानो मेसिनलाई हटाएर नयाँ मेसिन चाहिँ त्यहाँनिर राखौँ कि नराखौँ भन्ने कुरा हो। अब पुरानो मेसिन हटाएर नयाँ राख्ने कि नराख्ने भन्नको लागि अब यहाँनिर पुरानोको इन्फर्मेसन दिएको रहेछ कि सेल्स 4 लाख रहेछ, अर्को रहेछ, यस्तो रहेछ। नयाँ मेसिन किन्दा 4,50,000 लाग्दो रहेछ, नयाँ मेसिनले बिक्री चाहिँ 60%ले बढाउँछ अरे। नयाँ मेसिनको लागि यो के रहेछ त लेआउट एक्सपेन्सेस 25,000 लाग्दो रहेछ। एनुअल सेल्स चाहिँ 4 लाख रहेछ, अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ डेप्रिसिएसन यस्तो, डेप्रिसिएसन एसएलएम अन्तर्गत यति, एक्सपेन्सेस त्यति, यति त्यति के के रहेछ। The old machine have 2 lakhs books value today भनेर त्यो अहिले चाहिँ जुन थोत्रो मेसिन हामीले साट्ने भनेको छौँ, रिप्लेस गर्ने भनेको छौँ, 2 लाख रुपियाँ लाग्दो रहेछ, त्यसको भ्यालु रहेछ। तर एक्सपेक्टेड डिस्पोजल भ्यालु 1,50,000 रहेछ। आज बेच्यौँ भने 2 लाख बुक्स भ्यालु भएको कुरा 1,50,000मा बेच्दा हामीलाई घाटा कति भयो? 50,000 घाटा भयो भने ट्याक्स तिर्नु पर्यो कि ट्याक्स सेभिङ भयो? ट्याक्स तिर्ने कि सेभिङ भयो? तिर्ने कि सेभिङ भयो? अब त्यो सेभिङ भयो। अब यो त 12% अघि पनि भनेको थियो, ट्याक्स चाहिँ 45% रहेछ, अघि चाहिँ हाम्रो 40 थियो होइन, अघि 40 थियो, अब के रहेछ त 45 छ यहाँनिर, अरू त केही कुरै छैन धेरै टेन्सन। ल यस्तो कुरा छ। अब यसको गिभन इन्फर्मेसन भनेर मैले छुट्टै लेख्नु पर्दैन होला जस्तो मलाई लाग्छ, किनभने नयाँ किन्दा 4,50,000 हो, 25,000 चाहिँ लेआउट एक्सपेन्सेस लाग्यो है, अरू केही छैन। सेल्स चाहिँ 60%ले बढ्छ, 5 वर्ष लाइफ रहेछ, यो इन्फर्मेसन यहीँ छ। अब यिनी कुराहरू यहीँ छँदैछन्। अब मैले यसको सोल्युसनमा गएँ, सोल्युसन अफ क्वेसन नम्बर 2 भने तपाईँले के भयो भने भन्नुहोस् है त।
Solution of question number 2। Question number 2 को सोल्युसनमा जानुहोस्। ल अब यसमा फर्स्टमा के भनेको छ डाइरेक्ट जाउँ है त। यसमा त के भनेको रहेछ भने फर्स्टमा एनसिओ नै सोधेको रहेछ। त एनसिओ सोधे। अब एनसिओ को लागि एनसिओ को लागि सेम प्रोसेस। ल एनसिओ हेर्नुहोस् त, एनसिओ को लागि सेम प्रोसेस, एनसिओ को लागि सेम प्रोसेस के के लाग्छ भन्ने कुरा हो। यो आइटम बाहेक अरू त सेम हो हैन, प्रोसेस त सेम हो नि त, खर्च के के लाग्छ भन्ने कुरा नै हो। अब यहाँनिर अहिलेको क्वेसनमा के लाग्छ भनेको थियो भने किन्दा 4,50,000 लाग्छ अरे। अब त्यो किन्दा 4,50,000 लाग्छ भने त्यो त राख्नु पर्यो हैन। कस्ट अफ न्यू एसेट्स कति त 4,50,000। यसमा कसैलाई केही समस्या छ? अनि यसपछि यो लेआउट एक्सपेन्सेस 25,000, लेआउट एक्सपेन्सेस छ नि, यो कति लाग्दो रहेछ त 25,000 लाग्दो रहेछ। 25,000। अब एउटा कुरा, अब यो पुरानो मेसिन अहिले भर्खर बेचेर नयाँ मेसिन ल्याउने चाँजो गर्दैछ। हिजोको या अघिल्लो हिसाबमा के थियो भन्दा पुरानो मेसिन पुरानोको कुरै थिएन, यही नयाँ मेसिनको कुरा हो। अब अहिले मेसिन किन्ने, 10 वर्ष चलाउने, 10 वर्षको अन्त्यमा बेच्ने थियो। तर अहिले यहाँनिर के भयो भने आज जुन नयाँ मेसिन हामीले इन्स्टल गर्दैछौँ त्यो गर्दै गर्दै पुरानो मेसिन जुन थियो नि पहिला त्यसलाई बेचेर अनि नयाँ मेसिन चाहिँ इन्स्टल गर्ने हो। पुरानोलाई बेच्ने अनि नयाँलाई इन्स्टल गर्ने हो। जब कि पुरानोलाई बेचेर नयाँ इन्स्टल गर्दैछौँ हामीले भने पुरानोलाई आउट नयाँ इन्स्टल भने पुरानोलाई हामीले बेच्दा क्यास सल्भेज भ्यालु कति पाएको छ त्यो कुरा त यहाँनिर रेकर्ड गर्नु पर्यो है, त्यो त हामीले रेकर्ड गर्नु पर्यो। अब यसलाई यहाँनिर जोड्दा टोटल एकपटक यसरी कति लागेछ भनेर टोटल हेरौँ। टोटल कति रहेछ त 4,50,000 र 25,000 गरेर 4,75,000मा हामीसँग त्यो चाहिँ त्यो नयाँ मेसिन आइपुग्यो है। 4,75,000मा हाम्रो हातमा नयाँ मेसिन आइपुग्यो। कसैलाई केही कन्फ्युजन छ? 4,75,000मा हामी कहाँ नयाँ मेसिन आइपुग्यो, छैन कन्फ्युजन। अब तर पुरानो मेसिन बेचेर पनि त हामीसँग पैसा आइरहेछ त हो, त्यो cash salvage value on old machine यो कति छ त cash salvage value on old machine यो कति 2 लाखको मेसिन 1,50,000मा बेच्यौँ भन्ने कुरा थियो कि है। 2 लाख भ्यालु भएकोले 1,50,000मा बेचेको अरे भने 1,50,000 रुपियाँ त आयो, तर लस भएको छ। फेरि यो बेच्दै गर्दा हामीलाई लस भएको छ, लसले गर्दा ट्याक्स सेभिङ हुन्छ। ल tax saving on loss on sale of old machine. Old machine भनेको हाम्रो 1,50,000 हो, 2 लाखको कुरा 1,50,000मा बेच्दा अलिकति घाटा भयो। 2 लाखको कुरा 1,50,000मा बेच्दा यति घाटा भयो, इन्टु 45% कर तिर्नु पर्थ्यो, अब 45% कर तिर्नु परेन। त्यो गर्दा कति हुँदो रहेछ यसको 50,000को 45% 22,500, 22,500 यो पनि सेभिङ भयो। ल अब यिनै कुराहरूलाई राख्ने। ल 22,500लाई राख्ने। ल अब कति आउँछ ल हेर्नुहोस्। अब यो कति आयो टोटल जोडेर हेर्नुहोस् कति आउँछ, 3,02,500। अब यो चाहिँ हाम्रो जुन पहिला छ नि कस्ट अफ न्यू एसेट्स त क्यास आउटफ्लो हो, फेरि यसो नझुकिने है, यिनी क्यास आउटफ्लो हुन् के अरे।
अब यिनी चाहिँ आएको हुन् पैसा। त्यो गर्दा कति आयो अरे? 3,02,500, 302,500। खासमा यति पैसा चाहिँ बाहिर गएछ। ल भन्नुहोस्, यति कुरामा कसैलाई के कन्फ्युजन छ? यहाँनिर माथिको नेगेटिभ र तलको पोजिटिभ भनेर यो कस्ट अफ एसेट्स भनेको पैसा गयो, लेआउट एक्सपेन्सेस गयो, अनि क्यास सल्भेज आएको हो, ट्याक्स सेभिङ पनि आयो। ल यति भयो। अब यो हिजो माथिरको कुरा मात्रै थियो, अब आज यो किन यस्तो भयो त भन्दा हाम्रो कुरा छ नि, जस्तो पुरानो मेसिनलाई रिप्लेस गरेर नयाँ मेसिन हामीले इन्स्टल गर्दा लागेको हो नि त, त्यो भएर अब यो चाहिँ नेट क्यास आउटले मात्रै नभएर डिफ्रेन्सियल नेट क्यास आउटले भयो, डिफ्रेन्सियल एनसिओ भयो कि भनेको पुरानोलाई हटाएर नयाँ ल्याउँदा बल्ल 3,02,500मा काम सकिएको हो, नत्र त 4,75,000 त सिधै लागिरहेको थियो नि त नयाँ त्यो मेसिन इन्स्टल गर्दा। तर पुरानो दिएर या पुरानो बेचेर ल्याउँदा पो 3,02,000मा अम्क्यो। ल यो चाहिँ यो एनसिओ आइसिओ निकाल्ने काम थियो, उहाँ एक नम्बरको काम, एक नम्बरको काम भयो। कसैलाई समस्या छ एक नम्बरको कुरामा? अब समस्या छैन भने दुई नम्बरमा जाने, एनुअल सिएफएटी निकाल्न। दुई नम्बरमा एनुअल सिएफएटी निकाल्न जाने। ल एनुअल सिएफएटी निकाल्न जाने, एनुअल सिएफएटी। अब एउटा कुरा के ध्यान दिने भने जस्तो एनुअल सिएफएटी निकाल्दा जस्तो डेप्रिसिएसन निकाल्छौँ, निकाल्नु पर्यो, त्यो जे जे निकाल्छौँ नि, यो जे निकाल्ने हो नि, हिजो एउटाको मात्रै थियो र एउटाको मात्रै गरेको थियो, अहिले दुईटा एउटालाई रिप्लेस गरेर अर्कोलाई जाँदै गर्दा अब डिफ्रेन्सियल चाहिँ निकाल्नुपर्छ भन्ने कुरा चाहिँ हजुरले थाहा पाउनु, डिफ्रेन्सियल निकाल्नुपर्छ भन्ने कुरा चाहिँ हजुरले थाहा पाउने। अब दुई नम्बरमा पहिला चाहिँ एनुअल डेप्रिसिएसन निकालौँ है, एनुअल डेप्रिसिएसन निकाल्ने। त्यो एनुअल डेप्रिसिएसन पनि कस्तो छ, differential annual depreciation, differential annual depreciation निकाल्ने। अब डिफ्रेन्सियल एनुअल डेप्रिसिएसन निकाल्ने। अब यसको लागि के गर्ने त भन्दा खासमा हाम्रो खर्च कति हो, जस्तो अहिलेको डेप्रिसिएसन कति हो अनि पहिलेको डेप्रिसिएसन कति हो, अहिलेकोबाट पहिलेको डेप्रिसिएसन घटाइदिइसकेपछि डिफ्रेन्सियल एनुअल डेप्रिसिएसन आउँछ। अब यहाँनिर पहिलेको डेप्रिसिएसन त थाहा छँदैछ, यो चार कति हो, यो 40,000 हो, यो 40,000 चाहिँ डेप्रिसिएसन छ भनेर पहिलेको थाहा छ, अहिलेको डेप्रिसिएसन कति हामीलाई थाहा छैन हो। त्यसपछि त्यो गरेपछि यो डिफ्रेन्सियल डेप्रिसिएसन एनुअल डेप्रिसिएसन आइहाल्छ। अब त्यसको लागि मैले के गरेँ भने annual depreciation for new machine, new मेसिनको लागि एनुअल डेप्रिसिएसन निकाल्दा यस फर्मुला त के छ त, cost minus book salvage value divided by N हो। कस्ट कति हो थाहा छ हजुरलाई? अहिले नयाँ मेसिनको खासमा खर्च कति हो तपाईँलाई थाहा छ? भन्नुहोस् त, नयाँ मेसिनको खर्च कति हो थाहा छ कि छैन? किनेको 4,50,000 हो, 25,000 चाहिँ त्यसको लागि के हो त, के लेआउट एक्सपेन्सेस थियो, जम्मा जम्मी गरेर 4,75,000 थियो, 4,75,000। अनि book salvage value cash salvage value नयाँको केही थिएन, पुरानोको मात्रै हो, केही छैन भने छैन। लाइफ कति थियो त 5 वर्ष। भनेपछि annual depreciation on new machine कति भयो, यो कति आउँदो रहेछ, 4,75,000, 95,000 आउँदो रहेछ। यो नयाँको एनुअल डेप्रिसिएसन हो। डिफ्रेन्सियलको लागि अब यहाँनिर नयाँको 95,000 पुरानोको 40,000 गर्दा रुपियाँ 55,000 चाहिँ डिफ्रेन्सियल एनुअल डेप्रिसिएसन भयो। कसैलाई केही समस्या छ? डिफ्रेन्सियल एनुअल डेप्रिसिएसन 55,000 समस्या छ? ल छैन भने अब क्यास फ्लोमा जाउँ। अब चाहिँ डिफ्रेन्सियल क्यास फ्लोमा जाने। ल क्यालकुलेसन अफ डिफ्रेन्सियल सिएफएटी, यसको लागि फर्मेट अघिको भन्दा थोरै चेन्ज, यहाँनिर डिफ्रेन्सको कुरालाई पनि इन्क्लुड गर्नुपर्ने हुनाले थोरै चेन्ज। थोरै चेन्जमा के त पर्टिकुलर्स त भइ नै हाल्यो।
New machine, old machine अनि डिफरेन्स। ल यो भयो, यो भयो। ल ल यस्तो चाहिँ फर्मेट बनाउनुहोस् पहिला। अब फर्मेट बनाइसकेपछि सेल्स कति हुन्छ, सेल्सबाटै स्टार्ट गर्ने। सेल्स पहिला जति छ नि ओल्ड मेसिनको, नयाँ मेसिनको चाहिँ त्यसमा 60%ले बढ्ने भनेको छ है। यो 60%ले बढ्ने भनेको पुरानोको 4 लाख हो, अब 60%ले बढ्ने अरे। यो 4 लाख रहेछ, अब 60%ले बढ्ने भनेको 4 लाखको इन्टु 1.6, 6,40,000को बिक्री हुने। डिफ्रेन्स कति भयो त भन्दा 2,40,000 डिफ्रेन्स भयो। सेल्स 2,40,000ले बढ्यो, अतिरिक्त सेल्स 2,40,000 हो। अनि operating expenses including depreciation excluding depreciation 2 lakh, त्यो पनि लेस गर्नु पर्यो। Less operating expenses excluding depreciation है। डेप्रिसिएसन बाहेकको अपरेटिङ एक्सपेन्सेस पहिलाको 2 लाख रहेछ। अब त्यो पहिलाको 2 लाख हो भने 2 लाखको 60% भनेको 1,20,000 बढ्यो, 3,20,000 नयाँ बढ्यो 1,20,000। ल अब यो जोड घटाउ गर्ने, यो जोड घटाउ गर्दा अब यो त घटाउने कुरा हो। अब यो 2,40,000 1,20,000 आयो, अब यो गर्दा 2 लाख, यो 3,20,000। यो भनेको earning before depreciation and tax हो। लेस डेप्रिसिएसन, डेप्रिसिएसन त डिफरेन्सियल डेप्रिसिएसन नै आइसकेको छ। डिफरेन्सियल डेप्रिसिएसन कति अरे 55,000, 55,000 र डिफरेन्सियल डेप्रिसिएसन 55,000। ल यो घटाउने डिफरेन्सियलमा, अनि यो 55,000 घटाइसकेपछि 1,20,000मा 55 घटाउँदा कति हुन्छ? 1,20,000मा 55 घटाउँदा कति भयो? कति भयो? यो चाहिँ हाम्रो अर्निङ बिफोर ट्याक्स हो। कति भयो? 65,000, 65,000। अनि ट्याक्स तिर्ने, ट्याक्स 45% हो कि कति अरे ट्याक्स? 45। 65,000को 45% कति हुँदो रहेछ ट्याक्स? 29,250, 29,250। अनि ट्याक्स तिरिसकेपछि अर्निङ आफ्टर ट्याक्स कति भयो? 35,750, 35,750 भयो। यो 35,750 भइसकेपछि अब के गर्ने त? एटी आयो। अब यसमा हजुरले एड ब्याक डिफरेन्सियल डेप्रिसिएसन गरिदिनुहोस्। डिफरेन्सियल डेप्रिसिएसन भनेको 55,000 थियो। यो गर्दा अब कति आयो ल हेर्नुहोस्, कति भएछ? 90,750।
यो भनेको डिफरेन्सियल सिएफएटी। ल 90,750 चाहिँ पुरानो मेसिनको क्यास फ्लो भन्दा नयाँ मेसिन ल्याइसकेपछि 90,750 ले बढ्यो भन्ने कुरा हो। अब यसपछि अरू के सोधेको छ हेर्नुहोस्। Evaluating the net benefit NPV निकाल्नुहोस् भन्यो, यो नयाँ मेसिन पर्चेज गर्नु उपयुक्त छ कि छैन भनेर। अब यहाँनिर एकछिन समरी क्यास फ्लो थोरै निकाल्ने। अब यहाँ वर्किङ क्यापिटल रिलिज पनि छैन, नयाँ मेसिनलाई को लास्टमा बुक सल्भेज भ्यालु केही पनि छैन। अपरेटिङ एक्सपेन्सेसको भनिदिनु न, अपरेटिङ एक्सपेन्सेसको यस्तो हो, पहिला 2 लाख थियो, यो सेल्स बढेसँगै अपरेटिङ एक्सपेन्सेस पनि बढ्छ, जतिले बढ्यो यो 2 लाख इन्टु 1.6 गरेर 3,20,000 भएको है। ल यस्तो थियो। अब न त वर्किङ क्यापिटल रिलिज छ, न त नयाँ मेसिनको लास्टमा हामीले सल्भेज भ्यालु छ, नयाँ मेसिनको त छैन नि त। त्यसकारण अब फाइनल समरी पनि यति मात्रै भयो कि 0 इयरको क्यास फ्लो भनेको सुरुमा पैसा गयो, कति गएको थियो अरे पैसा यहाँनिर स्टेप फर्स्टमा 3,02,500 रुपियाँ चाहिँ डिफरेन्सियल एनसिओ सुरुमा गयो नि, त्यो 3,02,500 रुपियाँ भयो, 3,02,500। अनि त्यो यो गयो। त्यसपछि 1 देखि 5 इयरसम्म रेगुलर कति पैसा आयो त 90,750 आएको आइ भयो। अब यति आएको आइ भयो, अर्को गएको गइ भयो, त्यो एउटा एकपल्ट गयो। अब यसको प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। नेट प्रेजेन्ट भ्यालुमा एनपिभी एट the rate 12% थियो नि त। अब यसमा के गर्ने हो त भन्दा अब यो 3 लाख 2, यो चाहिँ 1 वर्षदेखि 5 वर्षसम्मको जुन क्यास फ्लो थियो नि, डिफरेन्सियल सिएफएटी इन्टु 1देखि 5सम्म रेगुलर एउटै cash flow PVIFA at the rate 12% for 5 अनि माइनस सुरुको 3,02,500 एनसियु। ल यही गर्ने। अब यो भनेको 90,750 इन्टु कति हुन्छ पिभिआइएफए यति गर्ने माइनस 3,02,500 कति हुँदो रहेछ यो 12% for 5 years 1 minus 1 divided by 1.12 को power 5 divided by 0.12, यो 3.6047 into 90,750 minus 3,02,500, 24,633 रुपियाँ .44 आउने हुनाले यति आयो नि त। अब यो त पोजिटिभ भयो है, 32,000 होइन है, 24,000, 24 24 24। ल यो पोजिटिभ भयो। अब यो जब पोजिटिभ भयो नि, अब यहाँनिर हामीलाई सोधेको के थियो भने evaluating the net benefit NPV suggest about the desirability of purchasing of new machine भनेर नयाँ मेसिन पर्चेज गर्नु उपयुक्त छ कि छैन भनेर सोधेको थियो। नयाँ मेसिन पर्चेज गर्नु उपयुक्त छ 100% भन्ने है। अब नयाँ मेसिन पर्चेज गर्ने भन्ने। अब के भन्ने भने डिसिजनमा yes company should replace old machine, yes company should replace old machine by new machine because of this net present value resulting NPV is positive is 2,46,000, यसरी 24,000 मात्रै रहेछ, 24,633 रुपियाँ 44 पैसा।
ल अब यो चाहिँ जे होस् पोजिटिभ नेट प्रेजेन्ट भ्यालु आएको हुनाले यस्तो भयो भनेर चाहिँ हजुरले भन्नु, ल यही काम गर्ने, बुझ्नुभयो? ल अब यो नेट प्रेजेन्ट भ्यालु निकालेको चाहिँ आफूले बुझ्ने फर्मुला, यो नेट प्रेजेन्ट भ्यालुलाई टेबलबाट गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ, तर अब यो जतिको छिटो अरू केही बुझिँदैन हुँदैन है। अब यो चाहिँ आफूले काम बुझ्ने हो, यो जतिको छिटो केही हुँदैन, गर्न त जसरी गरे पनि हुन्छ, त्यो यसरी नै गर्नु पर्यो भन्ने केही छैन। ल अब यो थियो कुरा। अब तपाईँले यो जान्नु पर्यो। अब यसको अतिरिक्त यो त बेसिक खालको क्वेसन हो, यो च्याप्टरको लागि एकदमै बेसिक कुरा हो यो। अब यसको जब यो अलिकति चाहिँ हामीले लङ क्वेसन गर्दै गर्दा सुरुमा गर्नुपर्ने पार्ट हो नि। अब यसको हामी डेप्थ क्वेसनमा लङ क्वेसन कस्तो आउँछ भन्ने कुरामा नेक्स्ट क्लासहरूमा चर्चा गर्नेछौँ है त। ल नेक्स्ट क्लासमा हामीले चर्चा गर्छौँ। तपाईँले एपमा भएको हरेक भिडियो हेर्ने है। अब यहाँ आजभन्दा पहिले पढाइ भएको जुनसुकै भिडियोहरू, जुन कन्टेन्ट, जुन च्याप्टर आफ्नो छुटेको छ त्यसलाई कम्प्लिटली हेर्ने, प्र्याक्टिस गर्ने, कन्फ्युजन भयो भने छलफल गरौँ र बाँकी कुरा फेरि गरौँला नेक्स्ट क्लासहरूमा। आजको लागि यति गर्छौँ। This was for today. Have a great time. Take care. Bye bye.